नमस्कार साथीहरू, आज हामी गरिमा सिद्धि विषयमा प्रवेश गर्दैछौँ। यो शब्द सुन्दा धेरैलाई पुराण वा कथा जस्तो लाग्न सक्छ, तर जब हामी यसलाई विज्ञानको दृष्टिबाट हेर्छौँ तब यो केवल धार्मिक अवधारणा होइन, बरु कन्सियसनेस र म्याटरको सम्भावित अन्तर्क्रियाको एक वैज्ञानिक सम्भावना यानि कि साइन्टिफिक पोसिबिलिटी बन्न जान्छ। गरिमा सिद्धि भन्नाले शरीरको द्रव्यमान अर्थात् मास असाधारण रूपमा बढाउने योगिक शक्ति जनाउँछ। प्राचीन ग्रन्थहरूले भन्छन्, जब साधकको चेतना पूर्ण रूपमा केन्द्रित हुन्छ तब ऊ आफ्नो शरीरका सूक्ष्म कणहरू जस्तै क्वार्क्स, इलेक्ट्रोन अनि अन्ततः युनिभर्सलाई मास दिने हिग्स फिल्ड माथि प्रभाव पार्न सक्षम हुन्छ। अब प्रश्न उठ्छ, के यो सम्भव छ? के वास्तवमै चेतनाले म्याटर अर्थात् पदार्थमा प्रभाव पार्न सक्छ? के ध्यानले हिग्स फिल्ड जस्तो युनिभर्सल फिल्डसँग अन्तर्क्रिया गर्न सक्छ? यिनै प्रश्नहरू आज हामी विज्ञान र योगशास्त्रको मिलन बिन्दुबाट बुझ्ने प्रयास गर्नेछौँ। संसारका सबै कणहरूको मास एकै फिल्डबाट उत्पन्न हुन्छ, जसलाई हिग्स फिल्ड भनिन्छ। यो फिल्ड सधैँ उपस्थित हुन्छ, सारा ब्रह्माण्डमा फैलिएको एउटा एनर्जी लेयर हो। कुनै पनि कण जब यस फिल्डभित्र प्रवेश गर्छ, त्यो फिल्डसँगको अन्तर्क्रिया यानि कि कपलिङको दरले उसको मास निर्धारण गर्छ। यो कुरा भौतिक शास्त्रका धेरै अध्ययनहरूले प्रमाणित गरिसकेका छन्, विशेष गरी लार्ज हेड्रोन कोलाइडरले 2022मा हिग्स बोजनको खोज पुरा गरेपछि। अब यदि चेतना, जसलाई न्युरोसाइन्स र क्वान्टम साइकोलोजीमा सबटल एनर्जी फिल्ड वा इन्फर्मेसन फिल्ड भनिन्छ, वास्तवमै फिजिकल सिस्टमसँग रिजोनेन्स गर्न सक्छ भने त्यही चेतना कुनै रूपले हिग्स फिल्डसँग कपलिङमा पनि सानो प्रभाव पार्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। विज्ञानको दृष्टिले यसलाई हाइपोथेसिस भन्न सकिन्छ, तर यो पूर्णतया असम्भव पनि होइन। सन् 1990 देखि 2010 सम्म विभिन्न प्रयोगहरूले देखाएका छन् कि चेतनाले पदार्थमा सबटल प्रभाव पार्न सक्छ। उदाहरणको लागि डाक्टर डिन रेडिन, इन्स्टिच्युट अफ न्युटिक साइन्सले हजारौं प्रयोगहरूमा देखाएका छन् कि ध्यान वा सङ्कल्प यानि कि इन्टेन्सनले र्यान्डम नम्बर जेनेरेटर्सको परिणाम परिवर्तन ल्याउन सक्छ। डाक्टर विलियम्स ए टिलर, स्ट्यानफोर्ड युनिभर्सिटीले पत्ता लगाए कि केवल ध्यानद्वारा पानीको पीएच स्तर परिवर्तन गर्न सकिन्छ। यी अध्ययनहरूले हिग्स फिल्ड सिधै मापन नगरे पनि एउटा कुरा सङ्केत गर्छन् कि चेतना कुनै सबटल फिल्ड हो जसले फिजिकल सिस्टमसँग रिजोनेन्स गर्न सक्छ। यदि चेतनाले लोकल एनर्जी फिल्डमा रिजोनेन्स ल्याउँछ भने त्यो क्वान्टम स्तरमै फैलिन सक्छ, जहाँ हिग्स कपलिङ कार्यरत हुन्छ। त्यसैले वैज्ञानिक दृष्टिले यस्तो हाइपोथेसिस उठाउन सकिन्छ कि चेतनाको कोहेरेन्स रेट यानि कि ध्यानको गहिराई बढ्दा यो हिग्स फिल्डसँग रिजोनेन्स गरेर मास डेन्सिटी परिवर्तन गर्न सक्छ। पातञ्जलि योगसूत्रमा भनिएको छ, जब साधक स्थूलदेखि सूक्ष्मसम्मको तत्त्वहरूमा ध्यानको नियन्त्रण प्राप्त गर्छ तब ऊ ती तत्त्वहरूमाथि शासन गर्न सक्षम हुन्छ। यही अभ्यासबाट गरिमा सिद्धि प्रकट हुन्छ भन्ने योगशास्त्रको धारणा हो। गरिमा सिद्धि भन्नाले केवल भारी शरीर बनाउने कुरा होइन, यसको वास्तविक अर्थ हो कन्सियसनेसले म्याटरको भाइब्रेसनल फ्रिक्वेन्सी नियन्त्रण गर्न सक्ने अवस्था। जब चेतना अत्यधिक केन्द्रित हुन्छ, शरीरका अणुहरूको कम्पन घट्न थाल्छ। कम्पन घट्दा ऊर्जा तरङ्ग घनत्व बढ्छ र त्यसले मास डेन्सिटी बढाउँछ। यसै कारण प्राचीन ऋषिहरूले भनेका छन्, योगी जब गरिमा सिद्धिमा पुग्छ तब उसको शरीर पर्वत जस्तो भारी र अचल हुन्छ। फिजिक्सले पनि यस्तो केही सम्भावना औल्याउँछ। उदाहरणको लागि आइन्स्टाइनको इक्वेसन E equals to mc square ले स्पष्ट देखाउँछ कि एनर्जी र मास एउटै रूपका दुई पक्ष हुन्। ऊर्जा घटेमा मास बढ्छ, ऊर्जा बढेमा मास घट्छ। त्यसैले यदि कुनै साधक ध्यानद्वारा आफ्नो शरीरका अणुहरूको काइनेटिक एनर्जी घटाउन सक्छ भने त्यसले मास डेन्सिटी बढाउन सक्छ। बोस आइन्स्टाइन कन्डेन्सेट अवस्थामा जब पदार्थलाई अत्यन्तै कम तापक्रममा राखिन्छ, अणुहरू एउटै क्वान्टम स्टेटमा पुग्छन्। त्यति बेला ती अणुहरू अत्याधिक घनत्वयुक्त सुपर डेन्स र ग्राभिटी सिमुलेटिङ फिल्ड उत्पन्न गर्ने देखिएका छन्। यसले बुझाउँछ कि एनर्जीको आवृत्ति घट्दा यानि कि फ्रिक्वेन्सी डिक्रिज हुँदा मास र डेन्सिटी बढ्छ। ठ्याक्कै यस्तै कुरा प्राचीन ऋषिहरूले आफ्नो चेतनाको अभ्यासबाट हासिल गर्थे भन्ने कथाहरू ग्रन्थहरूमा पाइन्छन्। रामायणमा एउटा यस्तो दृश्य छ जहाँ हनुमानजीले युद्धमा आफ्नो पुच्छरलाई यति भारी बनाए कि राक्षसहरूले तान्न सकेनन्। यो ऊर्जा घनत्व यानि कि एनर्जी डेन्सिटीको नियन्त्रणको उदाहरण हो। त्यस्तै भृगु ऋषिले इन्द्रको सभामा प्रवेश गर्दा सम्पूर्ण वातावरणमा कम्पन आयो। त्यो कम्पन डरको होइन, चेतनाको ग्राभिटेसनल प्रभाव थियो। उच्च कोहेरेन्स स्टेटमा पुगेको चेतना जसले वातावरणमै रिजोनेन्स बनाउँछ। आजको भाषामा भन्नुपर्दा उच्च ध्यानले सराउन्डिङमा ग्राभिटेसनल लाइक रेजोनेन्स उत्पन्न गर्छ। यो फेनोमेनालाई केही वैज्ञानिकहरूले साइकोलोजिकल रिजोनेन्स भनेर अध्ययन गरिरहेका छन्। चेतनाले आसपासको एनर्जी फिल्डसँग रेजोनेन्स गरी फिजिकल परिवर्तन ल्याउने घटना। यहाँ हाम्रो हाइपोथेसिस यो हो कि कन्सियसनेस एउटा भौतिक तर अज्ञात फिल्ड हो जसको फ्रिक्वेन्सी र कोहेरेन्सी नियन्त्रण गर्न सकिन्छ। यदि कन्सियसनेसको कोहेरेन्ट रेट पर्याप्त बढाइयो भने यो हिग्स फिल्डसँग रिजोनेन्स गर्न सक्छ। यसले कणहरूको हिग्स कपलिङ रेटमा सानो परिवर्तन ल्याउन सक्छ जसले कणहरूको इफेक्टिभ मास बढाउँछ।
मास बढ्दा लोकल ग्राभिटी पनि बढ्छ, जसले गरिमा सिद्धि जस्तो अवस्था उत्पन्न गर्छ। गरिमा सिद्धि सम्भवतः चेतनाद्वारा हिग्स फिल्ड स्तरमा गरिएको क्वान्टम रिजोनेन्स हो। पुराना ऋषिहरूले यसलाई आध्यात्मिक अभ्यासको रूपमा जाने, तर यसको भौतिक रूप एनर्जी मास इन्टरप्ले नै हो। यसरी हेर्दा गरिमा सिद्धि केवल पौराणिक रहस्य होइन, बरु एक वैज्ञानिक सम्भावना हो, जहाँ चेतनाको गहिरो केन्द्रीकरणले पदार्थको मूल संरचना परिवर्तन गर्न सक्छ। विज्ञान अझै उत्तर खोज्दैछ। डिन रेडिन टिलर जस्ता अनुसन्धानकर्ताहरूले चेतनाको सबटल शक्ति प्रमाणित गर्न खोजिरहेका छन्, तर योगीहरूले हजारौं वर्ष अघि नै यो उत्तर आफ्नो साधनामा अनुभव गरेका थिए। सायद यही कारण हो कि शिवको नटराज रूपमा एनर्जी र मास, सृष्टि र विनाश एउटै कस्मिक डान्सको रूपमा देखाइन्छ। अन्ततः प्रश्न खुल्लै छ, के चेतनाले वास्तवमै पदार्थमा प्रभाव पार्न सक्छ? के ध्यानले हिग्स फिल्डसँग इन्टरेक्ट गर्न सक्छ? विज्ञानले अझै त्यसको प्रमाण खोज्दैछ। यो प्रस्ताव कुनै अन्धविश्वास होइन, यो चेतनाको सम्भावित भौतिक प्रभावबारे एउटा साइन्टिफिक हाइपोथेसिस हो। गरिमा सिद्धि केवल कथा होइन, सम्भवतः चेतना र हिग्स फिल्ड बीचको सूक्ष्म रिजोनेन्स हो। विज्ञान अझै यो कुरा बुझ्ने प्रयासमा छ, तर यदि यस दिशामा अनुसन्धान अघि बढाइयो भने यो मानव चेतना र युनिभर्स बीचको सम्बन्ध बुझ्ने नयाँ ढोका बन्न सक्छ। आजलाई यति नै। फेरि अर्को भिडियोमा सनातन धर्म र साइन्सको अर्को विषय लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।